साथसाथै उहाँले माताजीले, यसको साथसाथमा उहाँले नोइज बड्स है, नोइजको बड्स पनि सर्भ गर्नुभएको छ।
देखाउनु त यता। उता पल्टाउनु अगाडि, त्यो अगाडिको ऐना उकाउनुपर्छ, त्यो तल फेदमा हुन्छ।
एडप्टर साथै पावर ब्याङ्क 20,000 एमएचको पनि दार्जिलिङ अफिसबाट सर्भ
यो निकाल्नु भनेको।
बिस्तारै ढोकाएर है।
गर्नुभएको छ। र माताजीलाई फेरि पनि हामी
नमस्ते, good morning, welcome to my channel. तपाईँलाई स्वागत छ हाम्रो च्यानलमा। र आज चाहिँ हामी सानोबडे सपिङमा जाँदैछ बजार, किनकि यो सन्डे हामी वैष्णोदेवी जाँदैछ। वैष्णोदेवीको लागि तातो तातो लुगा, ट्र्याक गर्दाखेरि लाउने जुत्ता, यस्तो मार्टिन लगाएर त जानु भएन होला हो। अन्त हामी पुड्काहरू जाँदैछ होइन, हामीलाई कहाँसम्म छोड्ने?
म बल्लाखान।
बल्लाखानसम्म होइन। दामी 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 होइन। त्यो चस्मा चाहिँ हाम्रो युगल साथीले ल्याइदिएको होइन, कस्तो लाग्यो? साउदीबाट है, साउदीको अब साउदीको माल आज फेरि होइन। दामी त कस्तो लागिरहेको छ हो, कस्तो छप्री छप्री, तर ठिकै छ। गिफ्ट त अब दामी हुन्छ नि जे पनि होइन। अब हामी सिधै जाने बल्लाखान, गाडी तताउने चल्ती बनाऊ। बेलुका फर्किँदा फेरि चाहिँ एक दुईवटा काम छ, म अर्को गाडीमा आउने रहेछु। र हाम्रो यहाँ मिग्देन भाइले चाहिँ के भन्नु चाहन्छौ? आज छैन? ए ट्रिप यसलाई रिसेट, अब वैष्णोदेवी जाँदा चाहिँ रिसेट गर्नुपर्छ होइन। तपाईँहरूले चाहिँ सबले अल्छी नगरी हेरिदिनु होला ल भ्लग हाम्रो वैष्णोदेवीको। टक्कै अब यहाँनिर चाहिँ हाम्रो टी ब्रेक भयो। यहाँ चाहिँ गीत बज्दो रहेछ भने चाहिँ नखिचेको कपिराइट लाग्छ भनेर। र अब हामी चाहिँ जाने हल्का ब्याङ्क। हाम्रो दाहरू चाहिँ यहाँ बसिरहेको छ। के गरेको तैँले आज यहाँ काम भन्न?
के होइन
हँ, के गरिस्? कतिवटा फोन देखाइदियो त एकपल्ट। 17 प्रो कस्तो देख्दो रहेछ यो? होइन हौ, 17 प्रो निकाल्नु आउँछ। हेट, लात लाताल्दैन हेर त। हेरिहाल्नुहोस् यहाँ हाम्रो यो चाहिँ यता पऱ्यो होइन, प्रोम्याक्स है। वालपेपर, वालपेपर हेरिहाल्नुहोस् हाम्रो।
हजुर, स्यामसङ।
आज चाहिँ फेरि हल्का आइफोनमा पुरानोबाट अपग्रेड गरेको, किन अपग्रेड गरेँ भन्ने चाहिँ लास्टमा दिन्छु हो।
यहाँबाट खोल्दा हुन्छ।
चस्मा लाउँछ।
ल हजुर, हुन्छ।
फोटो पनि खिच्नुपर्छ एउटा है। ठिकै। अब किन चाहिँ फोन किन्नु पऱ्यो भन्दाखेरि चाहिँ डेटाहरू सबै यसमा छ, फेरि एन्ड्रोइडमा सिफ्ट नहुने भएर यो फोन चाहिँ फुटिरहेको छ होइन। अन्त यसलाई बनाउनु 30,000हरू खर्च आउने रहेछ भनेर चाहिँ यो चाहिँ फेरि नयाँ आइफोन 16 उठाइदिएको भनेर।
हजुर, यो फोन हो कि यसलाई चाहिँ खोल्दाखेरि यहाँबाट रन अलिकति सिकाइदेऊ न ल, त्यहाँ सिकाइदेऊ न ल।
यहाँबाट योबाट यसरी स्याहार्दै।
हुन्छ माताजी, आज फेरि एकदमै आदरणीय माताजी जो ग्लेनमार्कको हुनुहुन्छ, उहाँले फेरि दार्जिलिङ जियो अफिसबाट आइफोन 16 व्हाइट कलरमा 256 जिबीको एप्पल फोन यहाँबाट सर्भ गर्नुभएको छ।
अब त्यो माथिल्लोपट्टिको
र लास्ट इयर पनि उहाँले आइफोन 15 यहाँबाट सर्भ गर्नुभएको थियो र अभाग्यवश उहाँको आइफोन 15
बिस्तारै गर्नु है, ठक्कै झर्छ है फोन। भिडियोमा पुरा आएको हुन्छ नि यस्तो फोन, ठक्कै फोनको
स्क्रिन ड्यामेज भएको कारणले गर्दा उहाँले एप्पलमै नै उहाँले अपग्रेड गरेर 256 जिबीमा उहाँले सर्भ गर्नुभएको छ।
यस्तो भइरहेको छ नि त। यो चाहिँ फोन एलसिडी गइरहेको छ हो।
आदरणीय माता साथसाथै उहाँले माताजीले यसको साथसाथमा उहाँले नोइज बड्स है, नोइजको बड्स पनि सर्भ गर्नुभएको छ।
देखाउनु त यता।
र एडप्टर साथै पावर ब्याङ्क 20,000 एमएचको पनि
उता पल्टाउनु अगाडि, त्यो अगाडिको ऐना उकाउनुपर्छ, त्यो तल फेदमा हुन्छ।
यो निकाल्नु भनेको।
दार्जिलिङ टी अफिसबाट सर्भ गर्नुभएको छ।
बिस्तारै ढोकाएर है।
र माताजीलाई फेरि पनि हामी दार्जिलिङ जियो अफिस आइफोन 16 256 जिबी दार्जिलिङ जियो अफिसबाट सर्भ गर्नुभएकोमा धेरै धेरै धन्यवादको साथसाथमा आइफोन 16 सर्भ गर्नुभएकोमा कङ्ग्रेचुलेसन पनि दिन चाहन्छौँ।
अब देखाउनु त, यो टक्कै अन गर्नुपर्छ, लामो थिच्नुपर्छ हौ, अरू बेला कसरी खोल्छ सेम
र आउने दिनहरूमा पनि हामी दार्जिलिङ टी अफिसबाट फेरि पनि
हो। नयाँ फेरि अब एन्ड्रोइड किन्दा पनि हुन्थ्यो कि फोन चाहिँ अब किन किनेको भन्दा चाहिँ यसमा डेटा भएको कारणले चाहिँ, यसको डेटा चाहिँ एन्ड्रोइडमा नगएको कारणले गर्दा चाहिँ आइफोन नै किन्नु पऱ्यो।
धेरै धेरै धन्यवादको साथसाथमा बधाई पनि दिन चाहन्छौँ। Thank you माताजी।
र अब यसलाई चाहिँ अपग्रेड मात्रै गरेको, के पनि होइन होइन। यहाँनिर फोन लिनुभएको छ 16, आइफोन 16।
दामी छ नि माताजी, हेर्नुहोस् त त्योभन्दा त।
लु दा टोपीमै खिच्दै तपाईँलाई ल, नरिसाउनु है।
Okay okay, no worries no worries. iPhone 16 माताजीले पहिला पनि आइफोन 15 यहाँबाट सर्भ गर्नुभएको थियो, तर
यो भित्र यो रहेछ। ए।
फोन किन्नु चाहिँ यहाँ आउनुहोस् है।
उहाँको हजुर उहाँको गिफ्टहरू उहाँलाई एउटा नोइसको स्मार्ट वाच दिएको छु भने एउटा माताजीलाई हामीले पावर ब्याङ्क, विशेष गरेर यो 20,000 एमएचको पावर ब्याङ्क, ताकि हाम्रो कमान बस्तीमा है बत्तीहरू जाँदाखेरि केही असुविधा नहोस् भनेर माताजीलाई 20,000 एमएचको पावर ब्याङ्क पनि हामीले दिएको छ।
तर के के दिनुभयो मलाई देखाइदिनु त गिफ्टहरू।
र उहाँले लास्ट इयर पनि आइफोन 15 सर्भ गर्नुभएको थियो। आइफोन 15 उहाँले सर्भ गर्नुहुँदा चाहिँ एउटा इन्सुरेन्स हुन्छ, जुन चाहिँ इन्सुरेन्स चाहिँ उहाँले गर्नुभएको थिएन र उहाँको स्क्रिन ड्यामेज भएको कारणले गर्दाखेरि चाहिँ यसपालि चाहिँ उहाँलाई मैले एउटा इन्सुरेन्स हालिदिएको छु, ताकि एक वर्ष उहाँले है 80,000 लगाउनु भएको पैसा चाहिँ कहाँ पनि जाँदैन, जस्तै ड्यामेज भए पनि हामी रिकभर गरिदिन्छ भनेर उहाँलाई प्रमिसको साथसाथमा हामीले आइफोन 16 256 जिबीमा व्हाइट कलरमा हामीले माताजीलाई यो हामीले उहाँले यहाँबाट सर्भ गर्नुभएको छ र धेरै धेरै धन्यवाद माताजीलाई पनि यहाँबाट फेरि पनि दार्जिलिङ जियो अफिसबाट सर्भ गरिदिनु भएकोमा र बधाई पनि माताजीलाई। Thank you माताजी।
अर्को देखेँ त, मेरो 16 प्रो त अन्त घिनलाग्दो लाग्यो नि यो देखेर त अन्त।
कलर दामी छ नि त व्हाइटमा, हेर्नुहोस् न।
त्यही त, यहाँ हाम्रो दाहरू।
सौरभ, तिम्रो काम अब माताजीसँग फिक्स बस भाइ।
यसको डेटा, यो फोनको डेटा चाहिँ त्यसमा सिफ्ट गर्नु।
डाटा।
यसको एप्पल आइडीको पासवर्ड चाहिँ बिर्सेको छ तर।
त्यो चाहिन्छ नि।
एप्पल आइडी टक्कै हाम्रो दाले टेम्पर ग्लासहरू पनि सबै गरिदिइसक्यो हो। खै फोन हेरौँ, आइफोन अरे। उता पल्टाउनु त ब्यागको। हामीलाई काम सक्यो, काम सकेर चाहिँ यहाँनिर हामी जाँदैछ एउटा जग्गामा जानुपर्ने चाहिँ हामी प्लान कुला चुन्नु कुन हो भन्दै रिचार्ज नप्लाई। दामी खोलेछ यहाँ दोकान है, दोकान दामी खोलेछ यहाँ हेर। आमामामा फोन दोकानै रहेछ। अहिले भएर पनि फोन दोकानमा निस्केको न यहाँ 16 निकालेर ब्यालेन्स तुरै मेरोमा यसमा यी हल्का चिल्ली मोमो खाना। ओए मिठो भयो खानाहरू त दामी भयो हो। चिकन खानापिनाहरू ओके ठिकैको होइन, चिल्ली चिकन खानाहरू चाहिँ अब राम्रो भयो। चिल्ली मोमोहरू होइन, भाइहरूले भेजहरू खायो, भेज राइसहरू। र अब चाहिँ हामी अगाडि जाँदैछ पेदुप किन्नुको लागि। पेदुप चाहिँ यताभित्र कता पाउँछ, यहाँनिर दाराकोमा दामी पाउँछ हाम्रो दाराकोमा। हामी चाहिँ यहाँ किन्छ जहिले पनि पेदुप हाम्रो दाराकोमा। उताभित्र पस्दैछ होइन, त्यो भइहाल्यो तपाईँको। अझै हाम्रो सबै काम त भइसकिसक्यो, दबाईहरू पनि किनिसकिसक्यो, सन प्रोटेक्सन पनि किनिसक्यो। घिउबाट अरे अब 160 रुपियाँ केजी। फेरि हाम्रो यहाँ हाम्रो विकास दाको दोकानमा स्यान्डल ओ त्यहीँ थियो रहेछ त। यो धुप चाहिँ बेस्ट धुप हुन्छ है, महँगो पनि पर्छ हो। कति यसको दाम? 125 है, 125।
125।
तर बेस्ट प्योर स्यान्डल
कतिवटा दियो?
एउटा होइन, एउटा यो हामी जम्बो लगेर जान्छौँ त सन्डे।
त्यसमा अझै एउटा आएको छ ल, जेस्मिनको।
कसो हो यसको खतरा छ नि हौ, यो खतरा छ नि। तेल 5वटा, एउटा स्यान्डल।
अन्त।
त्यो त हल्का सपिङ पनि भयो होइन। हाम्रो युगल आइरहेको छ सबैजना। दुईवटा जुत्ता ट्र्याकिङ सुज अन्त एउटा ज्याकेट वैष्णो देवीको लागि रेडी। सपिङ हाम्रो दाले गरिदिनु हुँदैछ होइन। रेड टेपमा दामी अफर लागिरहेको रहेछ, हाम्रो दाले दामी किन्नु आउनु सक्नुहुन्छ होइन। दार्जिलिङ बिग बजार हाम्रो यहाँ छ हाम्रो एकजना ग्याङ मेम्बर। अब चाहिँ हामी यहाँबाट एक्जिट मारिदिएको होइन, सपिङ यहाँ पनि भयो। भाइ मेरो ज्याकेट देखा त। अब ब्यागभित्र चाहिँ के के छ नि अब। यहाँ दुईवटा जुत्ता, एउटा गाडी कुदाउँदा लाउने,
जिन्स प्यान्ट त किनेन।
जिन्स प्यान्ट अब तल, एउटा गाडी कुदाउँदा लाउने, एउटा चाहिँ म यो वैष्णोदेवी उकालो चढ्दा ट्र्याकिङ सुज, एउटा ज्याकेट टक्कै होइन। अब चाहिँ हामी बिग बजारलाई बाई बाई, फेरि पनि आउनु पाउँ यसरी नै सपिङ गर्नु होइन। मुभी लागिरहेको रहेछ यो, हामी दिनलाई मन पराउने केटी पो रहेछ त हौ।